घर बस्दा त त्यो ठुलो पङ्खा खोल्नु नि त है, कोठामा त गन्न आउँदो हो त नि। गर्मीले पसिनै पसिना भइसक्नु भयो ढामी। बेलुका नि खोल्नु भयो नि होला।
लाइन छैन।
लाइन छैन?
बेलुका त रातभरि त्यही खोलेको रातभरि, नभए कहाँ बस्न सकिन्छ र? अलिअलि छैन गर्मी, पानी आएको छैन।
लाइन होला नि, लाइन नभई नेट कसरी चल्यो त?
अहिले छैन लाइन।
अनि नेट,
लाइन काटेर राति पनि तिन चार पल्टै काट्यो लाइन।
अनि लाइन नभए नि नेट चल्ने बना अहिले ईश्वरले।
एकछिन चल्छ अनि बन्द हुन्छ नि।
ए त्यही त होइन, लाइन छैन भन्नुहुन्छ नि, फेरि कुराकानी त भइरहेछ।
अहिले एकछिन चल्छ अनि
लाइन त यता पनि गएकै गर्दो रहेछ खै के भयो यो गर्मी भएर, अब धेरै भोल्टेज चाहिने भएर होला।
काटै गर्छ। तिमीहरूको झन् त्यहाँ बेसरी गर्मी होला।
गर्मी त लास्टै गर्मी छ। यसरी बसिरहँदा त निथ्रुक्कै भिज्ने हेर्नु पसिना।
र त पसिना आएको आएछ।
गर्मी छ तर हामी उमेरदारलाई के पचिहाल्छ नि यस्ता मुला गर्मी के।
हाम्रो त के बसिरहने त हो। ल ल, आफ्नो ज्याउको ख्याल गर, अलि बेलामा खाऊ, अब त्यही त हो नि।
त्यही त, अरू ईश्वरहरूलाई फुच्चेहरूलाई त सन्चै छ।
सन्चै छ।
त्यही त, ईश्वरसँग कुरा नभएको
औ यहाँ कता शिवपुराण लाउने अरे, बिहानदेखिको त्यतै जान्छन् खट्न। अहिले बिरुवा रोप्ने धमाधम छ, बिरुवा रोप्न जान्छन्।
त्यो बर्दिवास मेडिकल कलेज के बनाउने भन्दै थिए।
त्यो पुराण लाउने, पुराण लाउने अरे, पुराण
ए त्यो
शिव पुराण लाउने अरे 21 गतेबाट 29 गतेसम्म हिराले उद्घाटन गरे अरे। अब सबैसँग चन्दा उठाउनु भनेका छन्, कति उठाउँछन्।
ए ए घर घरै उठाउला नि।
अँ, घर घरै उठाउँछन् अरे चन्दा। माया घर बनाउने अरे तल बुद्ध चोकनेरी कता हो।
ए ठिकै छ त, के छ र धर्म कर्म अहिले।
त्यतै खटिया छन् क्या अचेलभरि, बिहानदेखि दिनभरि त्यतै खट्छन्, राति पनि त्यहीँ पुगेका हुन्छन्, त्यही सफा गर्ने, त्यहाँ ठाउँ बनाउने।
ए
यही पहिले मौसम लागेको थिएन यही तलतिर, त्यहीँ बनाउने लाउने अरे पुराण।
ए त्यो घरै नजिक घरै बसी बसी सुन्न मिल्ने रहेछ त त्यसो भए त।
अँ, त्यहीँ लाउने अरे, राधिका दासी आउने अरे पनि तिनी।
ए अब खै अहिले पनि यो सप्ताह पनि के भयो भयो, पहिला पहिला अब दान गरेको कसैले थाहा पाउनु हुँदैन भन्थे, सटाक सुटुक हुन्थ्यो। अहिले त सप्ताहमै फलानुले यति सहयोग गर्यो, ढिस्कानाले यति सहयोग गर्यो भन्छ, कम्पिटिसन पो छ अहिले त।
र त
अहिले त ऊ ताम्रापत्रमा लेखेर
दान गरेको एउटा हातले दान गरेको अर्को हातले नथाहा पाओस् भन्थे पहिले पहिले, अहिले मान्छे चन्दा उठाएर पुराण लाउन थाल्यो।
त्यही त भने त्यो ऊ पञ्चधुरा मन्दिरमा सप्ताह लगाए बेला लु बुवा सहयोग गर्नुपर्छ यहाँ, यसरी तपाईँको नाम आउँछ भनेको, मुला दान गरेको कहाँ थाहा हुनुहुन्छ, मान्छेले थाहा नपाउने गरी दान गऱ्यो भने पो धर्म हुन्छ त भन्नुहुन्थ्यो।
हो त,
अहिले मान्छेले प्रमाणपत्र लिने, भित्तामा लेखाउने, अनेक लेखाउने गर्छ के।
त्यसै भन्थ्यो। अब अहिले त अहिले त प्रचार गरेर पैसा मागी हिँडेर अनेकै गरेका छन्।
अहिले यो सप्ताह पनि खालि त्यही पैसा उठाउने सहयोग लिने मात्र हुन थाल्यो, खै के हो के, कलियुग लाग्यो त होला।
त्यही माया घर बनाउनलाई अनि यो पुराण लाएर अब कति उठ्छ अनि फेरि सबैसँगले चन्दा मागेर बनाउने अरे भन्दै थियो।
ए ठिकै छ, त्यो पनि राम्रै हो नि, मान्छेले अलिकति भए पनि कान पवित्र हुन्छ, सुनुन्जेल त गल्ती गर्दैन नि,
पवित्र हुन्छ। शिव मन्दिर लाउने पुराण लाउने।
सुनुन्जेल त अलिअलि डर हुन्छ नि त, ओहो यसो गर्नु नहुने रहेछ भन्ने हुन्छ, फेरि उयो त गर्न त के छोड्छ।
झन् झन् बढी चाहिँ भइराखेको छ मान्छेको त्यस्तो, झन् सुन झन् बढी भइराखेको छ, के को हुन्छ त्यो।
त्यही त नि, सुनुन्जेल त एउटाले अर्कालाई दुःख दिनु नहुने रहेछ, अर्काको कुभलो चिताउनु नहुने रहेछ भन्ने त अलिअलि त बुद्धि त आउँछ, तर उयो सुनिसके त्यही त नि, सुनिसकेपछि उस्तै हुन्छ फेरि के।
त्यही सुनुन्जेली आउँछ।
गर्मी छ यस्तो के शिवपुराण पनि के होला त, अनि पानी बर्खा बेला परे।
पानी आयो भने चाहिँ बिजोग हुन्छ क्या, बरु गर्मीले त केही गर्ने थिएन, पालसाल टाङ्लान् ओर्लान्, पानी ठुलो पानी आयो भने चाहिँ अनि बिजोग हुन्छ बर्खाको दिन।
त्यही त नि, त्यहाँ त पानी छल्न त निकै पो गर्नुपर्छ त है, त्यो सोचे जस्तो सजिलो त छैन त।
र त
हुन त टेन्टवालाहरूको टेन्ट सेन्ट टाङ्ला नि, के गर्ला नि।
त्यहाँ त टाँगिहाल्छन् नि। उहाँ अस्ति बिरुवा रोप्न मडाखोला गएका अरे एमाले पार्टीका यी काजीहरू भँडारी जेठाहरू सबै गएर छन्, बाबुकाजीहरू गएका अरे। ऊ अधिकारीको ट्यान लगेको अरे त्यही रामुको।
बिरुवा रोप्दा पनि?
बिरुवा रोप्न गाह्रो छन्, थुप्रै गाह्रो छ नि। बर्दिवासका पनि एमाले पार्टीबाट रोपेका अरे त्यो।
ए
उहाँ मडा खोलामा ट्यान लगेर गाडेर धुमधाम गरेको थियो त।
ए अहिले त्यो कार्यक्रम पनि गाउँ गाउँमा पनि कार्यक्रम भयो भने पार्टीको मात्र हुने भयो, अब गाउँ घर गाउँको त कहिल्यै नहुने भयो।
र त रामेश्वरलाई लगेका अरे, जताबाट पनि रामेश्वरलाई आम्दानी हुनुपर्ने त हो नि।
अरूले भन्दा अलि मिलाएर गर्नुहुन्छ क्या।
त्यही भएर जता पनि त्यही रामेश्वरलाई नै अघि सार्छन्।
अहिले त के अब टेन्ट नहुने हो भने, पार्टी प्यालेस नहुने हो भने कामै नहुने भइसक्यो मान्छेको। अनि
र त यसो बर्थडे मनाउनु पर्यो भने त पार्टी बेला चाहिँ पुगेका हुन्छन्। अहिले मान्छे के को।
फोटो खिच्नु पऱ्यो, फेसबुक सेसबुकमा हाल्नु पऱ्यो, टिकटकमा हाल्नु पऱ्यो, अनि त्यसपछि अब राम्रो ठाउँ चाहियो, त्यही त हो नि।
र त
अहिले के मान्छेसँग पैसा कमी छैन। हामी केटाकेटी हुँदा जागिरा छोराछोरी छुट्टै हुन्थ्यो, अहिले जागिर खाइयो, जागिरे जति गरिब कोही नहुने भयो।
अहिले मान्छे पैसा यस्तो नि, पैसा अब मान्छेले अहिले पैसा धेर भन्दा पनि अहिले मान्छे ऋणदेखि नडराएर पसल पसलवाला त कति डुबिया छन् ऋणमा भन्न पो सजिलो, सञ्चय भएको छैन ऋणको ऊ भएर।
होइन, कमाउनेले पनि त फेरि अथाह कमाइरहन् नि त ढाँग।
नेताहरूले कमाइरहेछन् छैन अहिले अरूको त त्यति। नेताले चाहिँ अब माथिबाट आएको बजेट पनि अलिअलि देखाउँछन्, खाइहाल्छन्, त्यस्तै भयो नेताले चाहिँ कमाइ।
त्यही ठिकै छ, आफ्नो भाग्यको कुरा पनि हो क्या, कहाँ के के लेखा हुन्छ त्यही त्यही हुने त हो।
अलि जोगिएर हिँड। अब अहिले त उसलाई भीमसेनलाई पसिना आइरहेछ अरे, दोलखा भीमसेनलाई एकदम राजा भारदारहरूलाई यस्ता कर्मचारीहरूलाई धेरै कष्ट छ अरे, धेरैजना मान्छे मरिसके, अझै के हुन्छ भनिरहेछ।
होइन, हामीलाई त केही हुन्न, हामी यहाँ आनन्दले बसेको हुन्छ। बिहान बिहान म त एक्सर्साइज गर्छु, पसिना बगाउँछु, झन् फिट राखेको छु अहिले त।
एकदम पसिना जति जति पसिना पुछ्यो त्यति आएको छ अरे, के के हुन्छ भनेर फुकिराखेको छ। अलि जोगिएर हिँड अब त्यस्तै हो।
कहाँ दोलखा भीमसेन?
दोलखा भीमसेनलाई एकदम पसिना आएको छ अरे।
ए लु लु लु, हामी यता त ख्याल गरिहाल्छौँ नि।
पोहोर परार त्यो राजाहरूलाई मार्ने वर्ष पनि त्यस्तै भएको थियो अरे, अनि अहिले पनि त्यस्तै भएको छ। अब ठुला ठुला कर्मचारीहरूलाई के के हुन्छ भनेर त फुकिराखेको छ त मोबाइलमा।
ए ठिक छ, कहाँ के लेखा हुन्छ त्यो भएरै छोड्छ के भवितव्य हो। हेर्नु, अस्ति प्लेन दुर्घटना भयो, 18 जना मरे, बस पल्ट्यो, 60-65 जना गए।
गाडी दुर्घटना भयो गए। त्यो 60-65 जना गएपछि त्यो दुईटा गाडी झरेपछि चाहिँ अलि अलि ओभाएको थियो अरे पसिना, अनि फेरि आछ अरे क्या, अहिले फेरि आएको आइ गरेछ अरे पसिना भनिएको छ।
मान्छे के हो? ए अब यो कलियुग लागेको छ, के के हुन्छ हुन्छ नि। मान्छे अब धर्मात्मी कम हुने भए, सबै ठग्ने, अर्काकै ढाँट्ने, लुच्छड मात्र भए, दुःख गर्न छोडिहाले, त्यो भएर पनि हो क्या यस्तो भयो त।
त्यो पनि होला हुन चाहिँ।
भगवान्ले पनि अति त सहँदैनन्, अब भवितव्य पनि हुन्छ के यस्तै छ। आफ्नो लेखान्त पनि हो, कहाँ के लेखा हुन्छ।
ल ल।
ल आमा, ल ल, आफ्नो ख्याल गर्नु होला। त्यो उसले ठिक भएन, त्यत्तिकै ठिक भएन भने दबाई खानु न।
अहिले त अलिक ठिक भएको छ रातिभन्दा त, अब अहिले हुन्छ कि।
पखाला त उ त्यो अगाडिको अब दाँतले टोक्दैन होला, अम्बा टोके पनि अलिकति ठिक हुन्थ्यो नि त हामी अगाडिको।
अम्मा खाने हिजो त एउटा दाना खाएको थिएँ बा, त्यसैले हो कि पखाला लागेको भने जस्तो पनि भइरहेछ, खै के भयो।
अम्बाले त रोक्छ भन्थ्यो त होइन र?
खोइ थाम्छ भन्थे भन्नु चाहिँ।
ए ल ल ल, म टाढा छु, अब ख्याल गर्नु होला।
ल ल।
हस्, राखिदिएँ आमा, ल बाई बाई।
ल राख। ल राख।